पनि आएको छ। तपाईहरूबाट प्रत्यक्ष प्रश्नहरू सुझावहरू पनि राखिसक्नु भएको छ। अब सहजकर्ता मित्रले सेवाग्राहीलाई बस्ने प्रतीक्षालय भएन भनेर चाहिँ उहाँ एक महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। हामीले भर्खर मात्र प्रतीक्षालय जस्तो अलिकता सेवाग्राहीलाई बाहिर बस्ने व्यवस्था पनि गरेका छौँ। अब जनजीविकाको विषयमा पनि माथागढी गाउँपालिका जोडिन पर्यो भन्नुभएको छ। त्योसँग पनि हामीले जोडिएको भन्ने हामीले दाबी गर्यौँ। तर यो हाम्रो काम गर्ने तरिका, यो हाम्रो नीति बनाउने तरिका, कार्यक्रम योजना बनाउने तरिकालाई अलिकता परिमार्जित गर्नुपर्छ भन्ने हामी त्यो स्थितिमा, त्यो निष्कर्षमा पुगेका छौँ। र यो टुक्रे योजनाहरू, टुक्रे कार्यक्रमहरू, टुक्रे तालिमहरूले खास परिणाम ल्याउँदो रहेनछ भन्ने कुरा हामीलाई लाग्यो र हामीले यसपटक माथागढी गाउँपालिकाले फेरि पनि म दाबीका साथ भन्छु, पाल्पा जिल्लामै पहिलो पटक एउटा डिजिटलाइज वस्तुगत विवरण तयार गर्दैछ। योभन्दा अगाडि हामी आउँदै गर्दा हामीले गाउँपालिकाको वस्तुगत विवरण तयार गरेका थियौँ, तयार गरिएको थियो हामी आउनुभन्दा अगाडि, तर त्यो 68 सालको डेटालाई चाहिँ आधार मानेर बनाइएको थियो। अब यसपटक हामी तपाईँहरूको प्रत्येक घर घरमा गएर तत्कालको यथार्थ वस्तुगत विवरण तयार गर्दैछौँ। त्यो गरिसकेपछि अब हाम्रा आदरणीय विमल दाईले भने चाहिँ अहिले हामी कहाँ छौँ, अब हामी कहाँ पुग्ने हो भन्ने एउटा माथागढी गाउँपालिकाको आवधिक र दीर्घकालीन योजना बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। त्यसले जनजीविकाको सवाल, त्यसले यहाँका विकास निर्माणको सवाललाई, त्यसले अब हामी कहाँ पुग्ने भन्ने सवाललाई त्यसले स्पष्टता ल्याउँछ। त्यसले शिक्षाको विषय समेट्छ, त्यसले स्वास्थ्यको विषय समेट्छ, त्यसले रोजगारको विषय समेट्छ, त्यसले कृषि, पशु लगायतका विषयलाई समेट्दै हामी कहाँनिर पुग्ने हो भन्ने ढङ्गले अगाडि बढ्छौँ। हाम्रो 18 महिनाको अनुभवले हामी स्पष्ट मार्गचित्र नलिकन अगाडि बढ्यौँ भने 5 वर्षपछि त्यसको उपलब्धिलाई हामीले हेर्दै गर्दाखेरि फेरि प्रभावकारी देखिन नदेखिन सक्ने निष्कर्षका साथ हामी त्यतातिर अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। अहिलेसँग यहाँ 3G राख्ने कुराहरू भएको छ, हामीले आग्रह गरेर अब फेरि टावर थप्ने, त्यसको चाहिँ त्यसको उसलाई बढाउने, क्षमतालाई बढाउने कुराहरू हामीले निरन्तर चाहिँ आग्रह गरिरहेको सन्दर्भ छ। त्यसो भएको हिसाबले यो फेरि अब हामीले यही ढङ्गले यसलाई चाहिँ बुझ्नको लागि पनि म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब तुलसा नेउपानेजीले राख्नुभएको धेरैजसो विषयको जवाब आइसकेको छ, भूकम्पको विषय छ, स्वास्थ्यको विषय छ। अब कृष्ण राणाजीले शिक्षाको अब तपाईँहरूको गुणस्तरीय शिक्षाको योजना के हो, शैक्षिक उन्नयनमा तपाईँहरूले कस्तो दृष्टिकोण राख्नु भएको छ, कस्तो योजना बनाउनु भएको छ भनेर उहाँले सोध्नु भएको छ। अब हामी 18 महिनामा हामी आउँदै गर्दा माथागढी गाउँपालिकाको यो साधारणतर्फको शैक्षिक उपलब्धि पाल्पा जिल्लामै चौथो, कतिपय 1-3, 1 र 1-5मा, अनि फेरि 1-8को हिसाब गर्दा, 1-10को हिसाब गर्दा त्यसरी चाहिँ हामी 52-53% थियो। त्यसलाई हामीले बढाउन पर्छ भनेर हाम्रा विद्यालयहरूलाई हामीले चाहिँ निरन्तर भनिसकेपछि यसपटक त्यसमा केही प्रतिशतमा चाहिँ बढेको छ। शैक्षिक उपलब्धि करिब करिब 2-3% चाहिँ बढेको अवस्था छ। अब हामीले औसत उपलब्धि मात्र बढाएर पनि भएन। अब हामीले गाउँपालिकालाई भनेका छौँ, गाउँपालिकाभित्र केही प्राविधिक विद्यालयहरूको आवश्यकता छ। यति बेला हामीले सौभाग्य माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षालयको रूपमा रूपान्तरण गर्नको लागि 40 लाखको लगानीमा भवन निर्माण अन्तिम चरणमा पुगेको छ र त्यो विद्यालयले अनुमतिको लागि पनि शिक्षा विभागमा निवेदन दिनुभएको छ। हामीले त्यो विद्यालयलाई आइसिटीको पनि योजना पारेका छौँ। त्यो लगायत माथागढी गाउँपालिकाभित्रका अन्य विद्यालयहरूलाई कसरी गुणात्मक शिक्षा प्रदान गर्न सकिन्छ भन्नेतर्फ हामी चाहिँ लागेका छौँ र त्यसको लागि फेरि हामीले यसपटक हाम्रो गत वर्षको अनुभवले के भन्यो त भन्दाखेरि तपाईँहरूको एउटा स्पष्ट कार्ययोजना, स्पष्ट लक्ष्य, स्पष्ट दृष्टिकोण नभइकन हामी अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सकिँदैन। यसलाई टेकेर हामी अगाडि बढ्छौँ। अहिले पनि हामी स्नातक अध्ययन गर्नको लागि नगरपालिकामा 100 भित्र त्यो क्षेत्रमा क्याम्पसको आवश्यकता देख्छु म, त्यसको लागि र सम्भवतः नेपाल अधिराज्य अहिलेसम्म हाम्रो सूचनामा हाम्रो चाहिँ तथ्याङ्कमा भेटिएअनुसार भक्तपुर नगरपालिकाले मात्र स्थानीय पाठ्यक्रम लागू गरेको छ। पाल्पा जिल्लामा नेपाल अधिराज्यमा माथागढी गाउँपालिकाले कक्षा 1 र कक्षा 6 को स्थानीय पाठ्यक्रमको निर्माणको अन्तिम चरणमा चाहिँ पुगेको छ र आगामी वर्षदेखि हामी कक्षा 1 र यो जटिलता छ यो लागू गर्दै गर्दा समाधान गर्दै हामी लागू गर्ने पक्षमा छौँ। सम्मानहरूको विषयमा, यहाँ भएका स्थानीय संस्कृतिको विषयमा, संस्कारको विषयमा, यहाँ भएका चाहिँ विभिन्न प्रभुत्वशाली व्यक्तित्वहरूको विषयमा कम्तीमा अध्ययन गरेर अर्को ठाउँमा जाँदै गर्दा त्यसले भन्न सकोस्, आफ्नो गाउँपालिकाप्रति, आफ्नो वडाप्रति, आफ्नो जन्मभूमिप्रति उसको चाहिँ माया बढोस् भन्ने हिसाबले हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेर त्यो कार्यान्वयनको लागि चाहिँ अगाडि बढेको सन्दर्भ छ। त्यसैले म कृष्णजीलाई आग्रह गर्न चाहन्छु, हामी गुणस्तरीय शिक्षा शैक्षिक उन्नयनको लागि स्पष्ट कार्ययोजना निर्माणको चरणमा छौँ, त्यसैलाई टेकेर हामी अगाडि बढ्छौँ। म यो आग्रह गर्न चाहन्छु। कुराहरू छ, दुई तिहाई गाउँसभा नगरसभाका सदस्यहरूले त्यसको आफ्नो स्थानीय तहको नाम, केन्द्र अनि वडाहरू हेरफेर गर्ने विषयलाई दुई तिहाईको बहुमतबाट निर्णय गरेर प्रदेश सरकारमा पठाउने र प्रदेश सरकारबाट सङ्घीय सरकारमा पठाउने, त्यसपछि राजपत्रमा प्रकाशित भएर आउने कुराहरू हुन्छ। अब तपाईँहरूले के गरिरहनु भएको छ भन्ने सन्दर्भमा यो 6 महिना अगाडि नै हामी बिच पनि व्यापक छलफलहरू भए, धेरै जिज्ञासाहरू, धेरै प्रश्नहरू, धेरै छलफल कार्यपालिकाको बैठकमा भइसकेपछि गाउँसभाको बैठकमा हामीले यसलाई पेश गरेका थियौँ, निर्णयार्थ पेश गरेका थियौँ। त्यतिखेर अब निर्णय हुन सक्ने अवस्था नआइसकेपछि यसलाई हामीले फेरि स्थगन गर्यौँ। अझै पनि त्यो छलफलको विषय छ। तपाईँहरूले जसरी बाहिर छलफल गर्नुहुन्छ, हामीले भित्र पनि छलफल गरेका छौँ, यसको समाधानको लागि छलफल गरेका छौँ। अब यहाँबाट केन्द्र सार्ने विषय उठ्यो भने हामीले निर्णय गर्नुपर्छ। यहाँबाट केन्द्र सार्ने विषय भएन भने यो निर्णय गर्नुपर्ने यो संवैधानिक, यो कानुनी प्रक्रियागत यसको चाहिँ व्यवस्था छैन। हामी जुन बेला सार्न सक्ने हैसियतमा हुन्छौँ अथवा सार्नुपर्छ भनेर चाहिँ साथीहरूले बैठकमा पेश गर्नुहुन्छ, त्यतिखेर हामी निर्णय पेश गर्छौँ। अहिले छलफलकै चरणमा छौँ। बरु हामीले के गरेका छौँ भने उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा चाहिँ जग्गा छनौटको लागि प्रक्रिया अगाडि बढिरहेको सन्दर्भ छ। त्यसको लागि त्यसले आफ्नो काम गरिराखेको छ, यसले चाहिँ अन्तिम निर्णय गरी नसकेको अवस्था पनि छ। त्यसो भएको हिसाबले म यो चाहिँ छलफलकै क्रममा छ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।